संसारभरिमा एपस्टीन फाइलको कुरा चर्चा सामाजिक सञ्चालनमा, सोसल मिडियामा, इन्टरनेसनल मिडियामा, अनेकौं मिडियामा यसको चर्चा एकदमै व्याख्या र तीव्र गतिमा चलिरहेको छ। नेपालमा पनि यसको एकदमै चलिरहेको छ। एपस्टीन फाइल, जेफ्री एपस्टीन फाइल के हो, कसैको मुख आँखामा छ, सामनामा छ एपस्टीन फाइल, त्यसको बारेमा केही थाहा छैन, केही अत्तोपत्तो छैन। एपस्टीन के हो, एपस्टीन आइल्यान्डमा के भइरहेको थियो, उहाँ के गर्दै थियो, कुन कारणले अहिले दुनियाँमा संसारभरिमा यो चर्चा एकदमै चलिएको छ। एपस्टीन फाइल भनेको एउटा राजनीतिक जुन गुमनाम एउटा शैतानी भन्छ नि, त्यसको बिचमा भित्रभित्रमा यिनीहरूको षड्यन्त्र चलिरहेको थियो। जो जालिम भन्छ, जालिम 7-8 वर्ष, 9 वर्ष, 10 वर्ष, 12 वर्ष, 15 वर्ष, 14 वर्ष बालबालिका मुनिको तलको यति सबै मुनिको बालबालिकाहरूको उहाँ अपहरण गरेर त्यो आइल्यान्डमा लगेर जान्थ्यो। त्यो आइल्यान्डमा लगेर जाँदै एपस्टीन आइल्यान्ड हो र एपस्टीन जेफ्री एपस्टीन भन्छ, उहाँ आइल्यान्डमा लगेर जान्थ्यो। फेरि त्यो बालबालिकालाई लगेर उहाँ लाग्थ्यो, तर हरासमेन्ट गर्दै थियो क्या। यहाँ म भन्न सक्दैन त्यो सब, किनकि सबैको परिवार फ्यामिली त्योसँग हेर्दै हुनुहोला वा अथवा एक्लै हेर्दै हुनुहोला। अब यहाँ बुझ्नुहोस् न, यो बिचमा यो नबोल्नेको शब्द हरासमेन्ट पछि यस्तो कुट तरिकाले बच्चाहरूले गर्थ्यो कि बच्चाहरू एकदमै डराउँथ्यो। त्यो बच्चाहरूसँग के के गर्थ्यो उहाँ यो रिपोर्ट आएपछि बल्ल थाहा भयो। 2009मा पनि यसको एपस्टीन आइल्यान्ड एपस्टीन फाइलको चर्चा भएको थियो, तर ती व्यक्ति, ती महिला जुन थियो नि, त्यो महिलाले कहाँ लगेर गयो, कहाँ फाल्यो, के गर्यो थाहा छैन। एपस्टीन सबैको चर्चा छ। एपस्टीन भनेको सबैलाई अहिले थाहा भयो। एपस्टीन भनेको के हो, कुन शक्ति यहाँ सक्रियको छ, कुन शक्ति के गरेको छ, कति जालिम छ, कति उनी अहिले जुरुम गरिरहेको छ, तर कोही पनि बोल्न सक्दैन। तर अरू देशमा जस्तै साना साना कन्ट्री, जस्तै नेपाल भयो, इन्डिया भयो, बा के अरे बङ्गलादेश भयो, पाकिस्तान भयो, अनेकौँ कन्ट्रीमा होइन, हाम्रो देश कन्ट्री भयो, तिनी यो कन्ट्रीहरूमा कुनै अलि प्रब्लम भयो, जुलुस भयो, नारा भयो, मान्छे मार्यो, ती शक्तिहरू मानव अधिकारको कुरा गर्छ। तर उनीहरू हेर्नु न, मानवता कहाँ गयो, कहाँ मर्यो उनीहरूको मानवता कता गयो? जुन ठुल्ठुला शक्तिहरू जसमा भारतसम्म पनि सामेल रहेको छ, एपस्टीन फाइल एपस्टीन आइल्यान्डमा गएको। अब एपस्टीन आइल्यान्डमा जुन व्यक्ति छिरिसक्यो, अब बुझ्नुहोस् त्यो एपस्टीन आइल्यान्डमा के के हुँदै थियो, एपस्टीन आइल्यान्डमा के के हुँदै थियो। एपस्टीन आइल्यान्डमा भनेको सानो सानो बच्चाको जस्तो 5 वर्ष, 6 वर्ष, 10 वर्ष, 9 वर्ष, 14 वर्ष, 15 वर्ष मुनिका, 18 वर्ष मुनिका बालबालिकाको उहाँ लगेर जान्थ्यो, अपहरण गरेर चाहिँ अथवा कुनै प्रब्लममा लगेर जाँदै थियो। फेरि त्यहाँ टर्चर अनेकौँ किसिमको कुरा गर्थ्यो। त्यो 10 वर्ष बालिकाको छोटो छोटो बच्चे होइन, सानो सानो नानीहरूको जो 7 वर्ष भयो, 8 वर्ष भयो, 5 वर्ष, तिनीहरूको लगेर जान्थ्यो। फेरि तिनीहरूको गर्भवती गर्थ्यो, तिनीहरूको एउटा इन्जेक्सन दिन्थ्यो, त्योबाट उनको गर्भवती गर्थ्यो। गर्भवती गरेपछि फेरि गर्भवती भएपछि होइन, त्यसको फेरि जुन अधमरा जुन अनमरा हुन्छ नि, त्यो बच्चाको लोथ्रा फेरि निकालेर त्यो बालिकाको त्यो मास, त्यो गोस्त खान्थ्यो, मासु खान्थ्यो। त्यसमा सामेल को को छ? त्यसमा तपाईँको एपस्टीनका साथमा जति चाहिँ यहाँ पिक्चर लागेको छ नि, यहाँ पिक्चर लागेको छ डोनाल्ड ट्रम्प, इजरायलका पूर्व प्रधानमन्त्री समेत रहेको छ। अब बुझ्नुहोस् तपाईँले यहाँ को थियो, यो पनि एउटा यहुदीय थियो, जुन एपस्टीन फाइलको जुन रेकर्ड चलाउँदै थियो, यो पनि एउटा यहुदीय हो।
र यहुदीय यो रेकर्ड चलाउँदै थियो र ऊ रेकर्डबाट पैसा जति इन्कम भएको, जति इन्कम हुँदै थियो सबै इसरायलमा लगाउँदै थियो। उहाँ फलस्तिनमा मार्नका लागि, ल्यान्ड हडप्नका लागि अनेकौँ जुलुम, अनेकौँ बुराई काम, जुन घटिया काम हुन्छ त्यस्तो कामहरूमा इसरायल सक्रियको छ। इसरायलको अहिले नेतन्याहुले पुष्टि गरिसकेको छ कि हाम्रो पूर्व प्रधानमन्त्री राष्ट्रपति हैन एपस्टीन आइल्यान्डमा गएर उनी गएको थियो, त्यसमा सामेल छ र त्यो पैसा एडिएफमा इसरायलको डिफेन्स सिस्टम अनेकौँ सिस्टममा पैसा लाग्थ्यो। अब बुझ्नुहोस् यो ठुल्ठुला राजनीतिक, यहाँ डोनाल्ड ट्रम्प पनि कुनै ऊ छैन, डोनाल्ड ट्रम्पको पनि नाम छ, इमेल छ र भारतका प्रधानमन्त्रीको पनि नरेन्द्र मोदीको पनि नाम सामेल छ, तर रङरलिया मात्रै मचाएको इसरायलमा गएको छ, एपस्टीन आइल्यान्डमा गएको छैन, उहाँसम्मको रिपोर्ट छैन। तर उहाँसम्मको रिपोर्ट आएपछि बल्ल थाहा हुन्छ। यहाँ रिपोर्ट छ, यो रिपोर्ट हेर्नुहोस् अनभक्तौँ, यो रिपोर्ट हेर्नुहोस् तपाईँहरू, के छ यो रिपोर्टमा, सत्य कुरा यही हो के। अब हेर कुन कुन देश छैन यसमा, इरानको कुनै सामेल छैन, रुसका छैन, चाइनाका छैन। जुन जुन व्यक्तिहरूसँग अमेरिका, इसरायल र अनेकौँ कन्ट्रीहरूसँग लफडा परिरहेको छ नि, तिनीहरूको राष्ट्रपति कुनै पनि एपस्टीन आइल्यान्डमा सामेल छैन है साथीहरू। यो भिडियो हेरे तपाईँहरूले पक्कै न पक्कै सेयर गर्न।